नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज असार 3 गते शुक्रबार हो। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न राजनेताहरूको भनाई, पहिरोको कारण अवरुद्ध भएका विभिन्न सडक खण्डको पछिल्लो अपडेट, शेयर बजार सम्बन्धी जानकारी, खेल खबर सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। प्रधानमन्त्री सवार हेलिकप्टरमा इन्धन सकिएपछि भैरवामा अवतरण। स्कुल हिँडेकी शिक्षिका स्कुटर सहित खोलामा खसिन्। राष्ट्रिय सभा बैठक 10 मिनेटका लागि स्थगित। एमाले जनप्रतिनिधिको संकल्प निष्पक्षता र योग्यताका आधारमा नियुक्ति। बालिका बलात्कारका अभियुक्त जोगाउनेलाई कारबाही गर्न माग। एमालेको विरोधका बीच राष्ट्रिय सभामा विनियोजन विधेयक पेश। कम्युनिस्ट पार्टीहरूलाई फेरि एकजुट बनाउने अभियानमा लाग्छु वामदेव गौतम। संसदीय समितिले सरकारसँग मागो एसपीपीसँग सम्बन्धित कागजपत्र। सेनाले अमेरिकालाई पत्र लेखेको साँचो हो, तर सैन्य समझदारीका लागि होइन, प्रधान सेनापति शर्मा। एसपीपी प्रकरणमा छानबिन समिति बनाउन भीम रावलको माग। 5 बुँदे सहमतिपछि निहारिकाले तोडिन् अनसन। विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ। मर्स्याङदी काठमाडौँ प्रसारण लाइन सञ्चालनमा। तुरिया खोलाको डाइभर्सन बगेपछि बुटोल सुनोल सडक खण्ड अवरुद्ध। ताप्लेजुङमा पहिरोले बगाउँदा 2 जना बेपत्ता। दुबईबाट नेपाल आएका युवकमा मङ्की पक्सको संक्रमण नभई कुष्ठ रोग भएको जानकारी। 2 घण्टाको शेयर बजार 7 अङ्कले घटेर मार्केट बन्द। एससीसी महिला टी20 च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, भुटान 50 रनले पराजित। र मलेसियामा 24 घण्टामा 2000 भन्दा बढीमा कोरोना संक्रमण, 5 को मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। सुदूरपश्चिममा हुने कार्यक्रमका लागि धनगढी जान लागेका प्रधानमन्त्री शेरबहादुर देउवा सवार हेलिकप्टरमा इन्धन सकिएपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको थियो। इन्धन सकिएपछि भर्नका लागि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको हो। प्रधानमन्त्री देउवा सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरमा सवार रहेका थिए। एक उच्च प्रहरी अधिकारीका अनुसार विमानस्थलमा अवतरण भएपछि 20 मिनेट बढी प्रधानमन्त्री देउवाले नेता कार्यकर्तासँग भेटवार्ता गरेका थिए। इन्धन भरेपछि हेलिकप्टर सुदूरपश्चिम उडेको थियो। सामान्यतया गन्तव्यसम्म पुग्नका लागि पर्याप्त इन्धन भरेर मात्रै उडान भर्ने गरिन्छ। नुवाकोटको तादी गाउँपालिका 4 स्थित घिरौले भिरमा स्कुल हिँडेकी शिक्षिका स्कुटर सहित खोलामा खसेकी छिन्। सुन्धारा माध्यमिक विद्यालय 7 विषयमा अध्यापन गर्ने राधिका आचार्यको शव तादी खोलामा भेटिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका डीएसपी रूपक खड्काले जानकारी दिए। दुप्चेश्वर गाउँपालिका 6 घर भएकी शिक्षिका बा 97 प 6925 नम्बरको स्कुटरमा विद्यालय जाँदै थिइन्। उनको स्कुटर पनि खोलामा फेला परेको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2079 राष्ट्रिय सभामा टेबल गरिएको छ। आज शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा सभाका सचिव राजेन्द्र फुयालले सो विधेयक बैठकमा टेबल पेश गरेका हुन्। नेकपा एमालेका जनप्रतिनिधिहरूले नियुक्ति, सरुवा, बढुवा र सेवा प्रवाहमा निष्पक्षता र योग्यतालाई आधार बनाउने संकल्प गरेका छन्। एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूको काठमाडौँमा भएको 2 दिने भेलाबाट जारी काठमाडौँ संकल्प पत्रमा परिवार, आफन्तजन र स्वार्थ जोडिएका व्यक्तिको पक्ष पोषण नगर्ने उल्लेख गरिएको छ। 20 बुँदे संकल्प पत्रमा लेखिएको छ, आफूले कुनै भ्रष्टाचार गर्ने छैनौँ र कडाइका साथ भ्रष्टाचार नियन्त्रण गर्नेछौँ। एमाले जनप्रतिनिधिले आफूहरूले नेतृत्व गरेको पालिकाहरू सुशासनका नमुना बनाउने पनि प्रतिबद्धता जनाएका छन्। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानले महान्यायाधिवक्ताको कार्यालय बलात्कारका अभियुक्तलाई जोगाउन लागि परेको भन्दै छानबिन र कारबाहीको माग गरेको छ। बलात्कारको मुद्दा हेरिरहेकी जिल्ला अदालत ललितपुरकी सहायक जिल्ला न्यायाधिवक्ता सङ्गीता थोकरले बालिका बलात्कारको मुद्दा कमजोर बनाउनका लागि महान्यायाधिवक्ताको कार्यालयले दबाब दिएको र त्यो दबाब नमानेका कारण आफूलाई सरुवा गरेको बताएकी थिइन्।
विनियोजन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले राष्ट्रिय सभामा प्रस्तुत गर्ने क्रममा एमालेका सांसदहरू उठेर विरोध गरेका छन्। एमालेका सांसदहरूले अवरुद्ध गरेको बैठक 15 मिनेटका लागि स्थगित गरिएको थियो। करिब आधा घण्टा प्रस्ताव सुरु भएको दोस्रो बैठकमा मन्त्री शर्माले विनियोजन विधेयक संसदमा पेश गर्ने क्रममा एमाले सांसदहरूले विरोध कायमै राखेका हुन्। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकमा भाग लिनका लागि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले सांसदहरूलाई आग्रह गरेका थिए। एमालेका सांसदहरूलाई छलफलका लागि बसेर भाग लिन आग्रह गरेका थिए। विनियोजन विधेयकमाथिको छलफलमा भाग लिनका लागि कुनै पनि सांसदले नाम दिएनन्। सभाका अध्यक्ष तिमिल्सिनाले विचार गरियोस् भन्ने प्रस्तावलाई सदनमा निर्णयार्थ पेश गरेका एमालेका सांसदको विरोधमै बीचमा विचार गरियोस् भन्ने प्रस्ताव पारित गरिएको थियो। विनियोजन विधेयक माथिको विभिन्न शीर्षकमा छलफलका लागि असार 6, 7 र 8 गते तोकिएको छ। सम्बन्धित मन्त्रीले जवाफका लागि असार 9 र 10 गतेको कार्यसूची बनाइएको छ। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले आफू फेरि कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाउने अभियानमा लागि पर्ने बताएका छन्। केही समयदेखि आफू कुनै पनि पार्टीमा संलग्न नभएको उल्लेख गर्दै सांसद गौतमले त्यसलाई फेरि एकीकृत गर्ने अभियानमा लाग्ने विचार गरेको र केही समयपछि त्यसको घोषणा गर्ने योजना पनि सुनाएका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै तत्कालीन नेकपाका सचिवालय सदस्य समेत रहनुभएका सांसद गौतमले कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्नका लागि नै आफूले कुनै पनि नेताहरूको बारेमा टीका टिप्पणी नगरेको स्पष्ट पारेका छन्। नेपाललाई एउटा समृद्ध समाजवादमा पुर्याउने आशासहित गठन भएको नेकपा पार्टी भित्रको आन्तरिक समस्याका कारण तीनवटा टुक्रामा विभाजित भएको उनको भनाइरहेको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारसँग अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सँग सम्बन्धित कागजपत्र माग गरेको छ। आज शुक्रबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा मन्त्रालयका सचिव किरण शर्मा लगायतसँग एसपीपी बारे छलफल गरेपछि समितिले यससँग सम्बन्धित कागजपत्र उपलब्ध गराउन नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई निर्देश गरेको हो। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले अमेरिकालाई पत्र लेखेको साँचो भएको तर सैन्य समझदारीका लागि नभएको बताएका छन्। आज शुक्रबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा जवाफ दिँदै प्रधान सेनापति शर्माले उक्त पत्र भूकम्पको बेला 27 देशका सैनिक आएको र उनीहरूलाई नै सम्बोधन गरेर लेखेको प्रस्टाएका हुन्। त्यसमा उनले सैन्य समझदारी गर्ने कुनै कुरा नलेखेको पनि जानकारी दिँदै पछि दुईवटा पत्र पनि लेखेको बताए। अमेरिकाको एउटा राज्यले नेपालको प्राकृतिक विपदमा मानवीय सहायता ल्याउने हिसाबले लेखिएको पत्र हो। पत्र नेपाल सरकारको परराष्ट्र नीति विपरीत नलेखिएको सेना प्रमुख शर्माको भनाइरहेको छ। नेकपा एमालेका नेता भीम रावलले एसपीपी प्रकरणबारे छानबिन समिति बनाएर सत्यतथ्य बाहिर ल्याउन माग गरेका छन्। आज शुक्रबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा पूर्व रक्षा मन्त्री समेत रहेका रावलले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले एसपीपी सम्झौतालाई कोट्याउँदा सबै कुरा छताछुल्ला हुन्छ भन्नु गैर जिम्मेवारी अभिव्यक्ति दिएको बताए। एसपीपी प्रकरणबारे छानबिन समिति बनाऊ, यो प्रक्रियामा भएका सम्पूर्ण कागजात जम्मा गरेर अध्ययन गरेर को दोषी छ पत्ता लगाउन आग्रह गर्दछु, रावलको माग रहेको छ। न्यायको माग गर्दै 27 जेठदेखि आमरण अनसनमा बसेकी महोत्तरी सोनाली कुमारी सिंह निहारिकाले सरकारसँग 5 बुँदे सहमति भएपछि अनसन तोडेकी छिन्। गृहमन्त्री बालकृष्ण खाँडले दिएको जुस पिउँदै उनले हिजो बिहिबार बेलुकी अनसन तोडेकी हुन्। अनसन तोडाउन राष्ट्रिय महिला आयोगकी सदस्य कृष्णा पौडेल खतिवड़ाले पहल गरेकी थिइन्। आरोपी शिवराम श्रेष्ठ र अनसनकर्ता निहारिकाको छोराको डीएनए परीक्षणको कानुनी प्रक्रिया अघि बढाउन पहल गर्ने, अनसनकर्ता र उनको छोराको सुरक्षा आवास व्यवस्थापनका लागि गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत पहल गर्ने, अनसनकर्ताको आर्थिक सहायताका लागि गृह मन्त्रालय मार्फत पहल गर्ने र न्याय राज्यका सम्पूर्ण निकाय पीडित मैत्री बनाउन पहल गर्ने लगायतका सहमति दुई पक्षबीच भएको छ। सहमति पत्रमा गृह मन्त्रालयका सहसचिव शिवराम पोखरेल, उपसचिव बसन्त भट्टराई, अनसनकर्ता निहारिका सावित्री सुवेदी, सुनिता गौतम र लोकसरी कुँवरले हस्ताक्षर गरेका छन्।
कक्षा 3 मा अध्ययनरत छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा गुल्मीका एक शिक्षक पक्राउ परेका छन्। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 थानपति स्थित प्रतिभा आधारभूत विद्यालयका एकजना शिक्षकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी माधवराज खरेलले जानकारी दिए। अभिभावकले यौन दुर्व्यवहार गरेको जाहेरी प्रहरी कार्यालयमा दिएपछि ती शिक्षकलाई पक्रेर अनुसन्धान गरिएको डीएसपी खरेलले बताए। ती शिक्षकमाथि कक्षा 3 मा अध्ययनरत विद्यार्थी उपर विद्यालय समयमा नै यौनजन्य अस्वाभाविक कार्य गरेको आरोप रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लाइन निर्माण सम्पन्न भएसँगै काठमाडौँ उपत्यकामा थप विद्युत प्रवाहका लागि विश्वसनीय प्रसारण सञ्चालन तयार भएको बताउनु भएको छ। अहिले चालु रहेको Marsyangdi issue charter 132 KV single circuit मात्रै थियो, जुन लाइनबाट झण्डै 100 मेगावाट भन्दा बढी विद्युत प्रवाह हुन सक्दैन थियो। मर्स्याङदी काठमाडौँलाई तत्कालका लागि 132 केभीमा सञ्चालनमा ल्याएसँगै अब थप झण्डै 200 मेगावाटसम्म विद्युत काठमाडौँ उपत्यकामा प्रवाह हुन सक्छ, कार्यकारी निर्देशक घिसिङले भन्नुभयो। भरतपुर हेटौँडा 132 केभी सिंगल सर्किट मात्रै भएकाले त्यहाँ पनि विद्युत प्रवाहका लागि समस्या थियो। कुलेखानी नचलेको बेला मर्स्याङदी काठमाडौँ प्रसारण लाइन मार्फत विद्युतलाई काठमाडौँ हुँदै हेटौँडातर्फ र हेटौँडाबाट काठमाडौँतर्फ थप विद्युत प्रवाह गराउन सकिन्छ। घिसिङका अनुसार यो लाइन काठमाडौँ उपत्यकामा विद्युत प्रवाहका लागि लाइफ लाइन हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल सुनौल खण्ड अवरुद्ध भएको छ। सुनौल नगरपालिकामा पर्ने तुरिया खोलाको डाइभर्सन बाढीले बगाएपछि उक्त सडक खण्डमा सवारी आवागमन बन्द भएको हो। हिजो बिहिबार राति परेको भारी वर्षापछि आएको बाढीले डाइभर्सन बगाएपछि रातिदेखि नै सवारी आवागमन रोकिएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलले जनाएको छ। खोलामा पानीको मात्रा घटेपछि डाइभर्सन बनाउन सुरु गरिने भएकाले सडक सुचारू हुन केही घण्टा लाग्ने प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता डीएसपी मोहन बहादुर खाँडले जानकारी दिए। उक्त सडक अवरुद्ध भएकाले पूर्वबाट आउने सवारी साधनहरू भुमाई परासी सडक खण्ड हुँदै र बुटोलबाट पूर्वतर्फ जाने सवारी साधनहरू भैरवा परासी हुँदै आउजाउ गर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 7 खेवाङमा गए राति झरेको पहिरोमा पुरिएर दुईजना बेपत्ता भएका छन्। राति करिब 8:30 बजे झरेको पहिरोमा पुरिएर तुलसा अधिकारी र यशोदा अधिकारी बेपत्ता भएका हुन्। तुलसा सासू र यशोदा बुहारी हुन्। यशोदाका श्रीमान विष्णु अधिकारी भने भागेर ज्यान जोगाउन सफल भएको स्थानीय लक्ष्मण अधिकारीले जानकारी दिए। पहिरोले अधिकारीका दुईवटै घर बगाएको छ। नजिकै रहेका पशु चौपाया समेत पुरेको छ। क्षतिको थप विवरण आउन बाँकी छ। अत्याधिक वर्षाका कारण जिल्लाका विभिन्न ठाउँमा ठुल्ठुला पहिरा झरेका छन्। दुबईबाट नेपाल आएका युवकमा मंकी पक्स भाइरसको संक्रमण नभएको जानकारी प्राप्त भएको छ। टेकु अस्पतालका एक डाक्टरले ती व्यक्तिमा मंकी पक्स नभई कुष्ठ रोगको लक्षण देखिएको जानकारी दिएका छन्। हिजो बिहिबार दुबईबाट काठमाडौँ आएका एक युवकमा मंकी पक्स भाइरसको संक्रमणको आशंकामा टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको निगरानीमा राखिएको थियो। बाढी र पहिरोका कारण देशका विभिन्न स्थानहरूमा सडक अवरुद्ध भएका छन्। लमजुङको बेसी सहर नगरपालिका 1 उदिपुर स्थित सडकमा गए राति पहिरो जाँदा सडक अवरुद्ध भएको छ। अस्थायी प्रहरी पोस्ट उदिपुरबाट खटिएको प्रहरीले सम्बन्धित निकायसँग समन्वय गरी अवरोध सडक खुलाउन आवश्यक पहल गरिरहेको छ। म्याग्दीको रघुगंगा गाउँपालिका 1 तिपल्याङ स्थित सडकमा आज बिहान पहिरो जाँदा बिहानी जोमसोम सडक खण्ड अवरुद्ध भएको छ। अस्थायी प्रहरी पोस्ट तिपल्याङबाट खटिएको प्रहरीले सम्बन्धित निकायसँग समन्वय गरी अवरोध सडक खुलाउन आवश्यक पहल गरिरहेको छ। यसैगरी तनहुँको शुक्ला गण्डकी नगरपालिका 7 स्थित बेलचौतरा भीमात भित्री सडक खण्डको स्याउली बजारमा नयाँ बनाउँदै गरेको रोडमा वर्षाको कारण खाडल परी गए राति सडक अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय बेलचौतराबाट खटिएको प्रहरीले सम्बन्धित निकायसँग समन्वय गरी अवरोध सडक खुलाउन आवश्यक पहल गरिरहेको छ। आज शुक्रबार शेयर बजार परिसूचक नेप्से 7 अङ्कले घटेर बजार बन्द भएको छ। पहिलो पटक 2 घण्टाका लागि खोलिएको बजारमा आज नेप्से सूचक 7.57 अङ्कले घटेर 1971.36 अङ्कमा झरेको हो। 7 अङ्क माथिले घटेको बजारमा आज कारोबार रकम समेत 73 करोड 62 लाख रुपियाँ बराबरको मात्र भएको छ। यद्यपि यस बिहान 11 बजेदेखि 1 बजेसम्म 2 घण्टाका लागि मात्र बजार खुलेको थियो। सरकारले गत जेठ महिनाभर टेस्टिङ पिरियडको रूपमा शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिएसँगै शेयर बजारको समय समेत फेरिएर सोमबारदेखि शुक्रबार खुल्ला गरिएको थियो। तर एक महिना पुरा नहुँदै सरकारले पुनः आइतबारको बिदा खारेज गरेसँगै नेप्सेले आइतबार सहित शुक्रबार सातामा 6 दिन नै बजार खुल्ला गर्ने निर्णय गरेको थियो। एसिसी महिला टी20 च्याम्पियनसिपमा नेपालले विजयी सुरुवात गरेको छ। मलेसियामा भएको खेलमा नेपालले भुटानलाई 50 रनले हराएको हो। जितका लागि 95 रनको लक्ष्य पछ्याएको भुटान 17.5 ओभरमा 44 रनमा रनआउट भएको छ। नेपालका बलर सामु निरीह भएका भुटानका एकजना ब्याटर बाहेक कसैले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। भुटानकी छिरिङ जाङमोले मात्र 16 रन बनाइन्। ओपनिङमा आएकी एसहे छोदेनलाई दोस्रो ओभरमै कविता कुमारले बोल्ड आउट गराएपछि भुटानको विकेट पतन सुरु भएको थियो। भुटानलाई सस्तैमा अल आउट गर्न नेपालकी सङ्गीता राईले 4 विकेट लिइन्। 2.5 ओभर बलिङ गरेकी उनले मात्र 6 रन दिएर 4 विकेट लिएकी हुन्। मलेसियामा गएको 24 घण्टा यता मात्र कम्तीमा पनि 2033 जनामा कोरोना संक्रमण भएको बताइएको छ। यहाँ बाहिरबाट आएकामा नभएर देशभित्रै यी संक्रमितहरू भेटिएको पनि यहाँका स्वास्थ्य क्षेत्रका अधिकारीहरूले जानकारी दिएका छन्। ती अधिकारीका अनुसार यहाँ गएको 24 घण्टामा मात्रै कोरोना भाइरसको संक्रमणबाट 5 जनाको ज्यान गएको छ। यहाँ अहिलेसम्म कोरोना भाइरसको संक्रमणबाट मात्र 35,730 जनाको ज्यान गएको बताइएको छ। मलेसियाका स्वास्थ्य अधिकारीहरूले यहाँ अहिले करिब 25,000 जनजाति सक्रिय संक्रमितहरू रहेको बताएका छन्। तीमध्ये केही व्यक्ति आइसियुमा रहेको जानकारी दिएका छन्। तर पछिल्ला केही हप्ता यता भने यहाँ कोभिड संक्रमितहरूको संख्या घटेको पाइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।